दुई प्रकारको निर्णयहरू यहाँहरूलाई सार्वजनिक गर्दैछु। एउटा चाहिँ आदेश हो। नेपाल सरकार मन्त्रीपरिषदको हिजो बसेको बैठकको एउटा निर्णय जुन मैले हिजो यहाँहरूलाई बताएको थिएन, त्यो निर्णय पनि म आज यहाँहरूलाई सुनाउँदैछु। म पढेरै सुनाउँछु। नेपालभर कोभिड-19 को सङ्क्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकारले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहाय बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने। आज उच्चस्तरीय कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठकमा थप दुईटा निर्णय भएका छन्। ती दुईटा निर्णयहरूमा एउटा निर्णय चाहिँ खास गरी कोरोना भाइरससँग सम्बन्धित क्वारेन्टाइनमा राखिने व्यक्तिहरू, त्यसमा पालना गर्नुपर्ने विधिहरू, त्यहाँ हुनुपर्ने पूर्वाधारहरू, त्यहाँ सेवारत रहनुपर्ने डाक्टरहरू र गर्नुपर्ने सबै सुरक्षित उपायहरूलाई अपनाउने गरी काम गर्नलाई क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 स्वीकृत गरिएको छ। दोस्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपालको अस्पताल, जसलाई हामीले डेडिकेटेड आइसोलेटेड हस्पिटलको रूपमा निर्णय गरिसकेका छौँ, त्यहाँ चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाको चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको परिचालन गरी तत्काल सुरु गर्ने। यसको लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र र अर्थ मन्त्रालय आवश्यक समन्वय गर्ने निर्णय भएको छ। बाँकी के कुरा भए तपाईँहरूसँग हामी छलफलमा राख्छौँ। धन्यवाद।
हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ र आगामी दिनमा पनि हामीले अझ एक्टिभ सर्भेलेन्स गरेर नेपाललाई यो कुरामा सङ्क्रमण मुक्त गर्नलाई, यदि सङ्क्रमण भेटिएको खण्डमा उहाँलाई उपचारको व्यवस्था गर्नलाई हाम्रो मन्त्रालय चाहिँ तदारुकताका साथ लाग्नेछ र यसमा सबैको हामी सहयोग चाहिन्छ।
अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म यहाँहरू सबैलाई, यहाँहरू मार्फत सबैलाई पनि सूचित गर्न चाहन्छु। पहिलो र आजको मुख्य विषय चाहिँ अरू हामीले गरेका कामहरूको बारेमा जानकारी गराउँ भन्दा पनि यही विषय नै मुख्य विषयको रूपमा आज तपाईँहरूसँग भेटघाटको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। फ्रान्सबाट आउनुभएको महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। त्यो यहाँ अघि वक्तव्यमा पनि आएको छ। तपाईँको जिज्ञासामा उमेर कति हो के हो भन्ने विषयमा मैले यति यहाँहरूलाई बताएँ। अब यो सबै कुरा हामी ल्याइहाल्छौँ। अहिले तपाईँहरूलाई ताजै दिइहालौँ भन्ने हिसाबले यति सूचना हामीले ल्याएका छौँ। अरू कुरा पनि हामी जान्छौँ, उहाँसँगको सम्पर्कमा रहेको साथीहरू, अरू प्लेनमा आउँदाखेरि कति मान्छेहरू कहाँ कहाँको आउनुभएको थियो त्यसलाई पनि हामीले खोजेर नै व्यवस्थित गर्छौँ। किनभने हिजोसम्म हामीले चाहिँ एउटा ग्रिन जोनको कुरा गरेका थियौँ र प्रवेश निषेधको कुरा गरेका थियौँ र अहिले अब यो प्रकट हुने कुराबाट पनि म पत्रकार साथीहरू मार्फत आम नेपाली जनतासँग के आग्रह गर्न चाहन्छु भने सबैले धैर्य नगुमाउने कुरा, यस्तो कुरोबाट पाठ सिक्ने र थप सावधानी अपनाएर यसलाई विस्तारित हुन नदिने कुरामा सबैको योगदान हुन्छ। स्वास्थ्य मन्त्रालय र हाम्रो तर्फबाट अहिले जुन मिडियाको साथीहरूदेखि राज्यका सबै संयन्त्रहरूले अलग रहेर यो कोरोना भाइरसलाई परास्त गर्नका लागि जुन खालको एउटा अभियान चलेको छ त्यसलाई अझ सावधानीपूर्वक हामीले पालना गऱ्यौँ भनेदेखि विगतमा पनि एउटा पोजिटिभ देखिएको थियो, 10 दिनपछि त्यो नेगेटिभमा परिणत भयो। मलाई अहिले पनि व्यक्तिगत हिसाबमा म यो विश्वास गर्छु कि यसलाई पनि हामी सहज ढङ्गले नै सामना गर्न सक्छौँ भन्ने लाग्छ।